गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। सो आज चाहिँ हामी फुल जोसमा छौँ र जोसमा हुनै पर्ने हुन्छ गाइज। सो आज चाहिँ हामी अब पोखरा जाँदैछौँ न्यु इयर मनाउनलाई। अनि हामी को को जाँदैछौँ भन्दाखेरि अब हामी चार भाइ अनि प्लस दिपा त भइ नै हाल्यो, अनि हाम्रो रेस्पेक्टेड हाम्रो प्रिन्सिप प्रिज्मा दिदी अनि हाम्रो रेस्पेक्टेड हाम्रो अमर अमित दाई पनि हुनुहुन्छ होइन। सो यसपालि चाहिँ एकदम रमाइलो हाम्रो प्लस न्यू एक्सपिरियन्स हुनेवाला छ होइन। किनभनेपछि हामी अब भनौँ न दाई दिदीहरूसँग छौँ, प्लस त्यही माथिदेखि एउटा भनौँ न फेमस मान्छेहरूसँग छौँ नि त। सो हाम्रो चाहिँ एउटा नयाँ एक्सपिरियन्स हुनेवाला छ होइन। अनि सबै एभ्रिथिङ बुक भइसकेको छ, लाइक दिदीहरूले चाहिँ सबै म्यानेज गरिसक्नु भएको छ। अनि हामी चार भाइ चाहिँ बाइकमा जाँदैछौँ। अनि दिपाहरूको चाहिँ मेबी 12:40 समथिङ कतिमा चाहिँ फ्लाइट छ, सँगसँगै हुन्छौँ होला गाइज होइन। अनि अब सबैजना रेडी भइसकेका छौँ, त्यही त हो नि। अनि यतातिर रेखा छँदैछ, उता विष्णु भाइ छँदैछ होइन। अनि अम्मु चाहिँ स्टिल फ्रेस हुँदैछ। अनि अब बाँकी चाहिँ अब गोप्रोमा भेटौँला है त निस्किने बेला, नभए अझै एकछिन अहिले दिपा उठ्छ। दिदी पनि आइसक्नुभयो, मुसुक्क हाँस्दै। ल दिदी पनि आइसक्नुभयो होइन। अनि नभए अहिले निस्किने बेला एकचोटि अझै म भेट्छु, अनि त्यसपछि गोप्रोमा भेट्छु है त। अहिले चाहिँ हामी फाइनल रेडी भइसकेका छौँ। अब चाहिँ हामी निस्किन आँटेको होइन, टक्क लगाएर सबजना रेडी भइसकेका छौँ। ल दिदी राम्रोसँग बस्नु ल। ल बाई दिदी, नानी राम्रोसँग बस है, भाउजूको ख्याल राख। ओके दिदी, 2-3 दिनमा भेटौँला। बाई मेली बुनक्यान माया, हामी गएको ल। अब दिपा सिधा सिधै छ। ओके मेरो माया, I love you. म लोकेसन सेयर गर्छु, अनि तिमी हिँड्ने बेला पनि मलाई टेक्स्ट गर ल। के कन्फ्युजन भयो भने कल मी ल। मेरोमा उठेन भनेपछि मेन चाहिँ मेरो सबैकोमा कल गर न, किनभने पछाडि पनि बसेका हुन्छौँ हामी है। ल बाई माया, बाई, लभ you. तिमीलाई पनि have a safe journey है। ल ल गाइस, अब हामी पनि निस्किनु पर्ने हुन्छ, चट्ट लाएर है। ल रेडी, ल मम्मी है। ल ल, अब सब हामी निस्किन आँट्यौँ है। ल दिदी बाई है। ल ड्याडी मम्मी तपाईँहरू पनि, मम्मी हस् हस् हस्, मम्मी ड्याडी मजाले के अरे त्यो गोदामको कामहरू अनि मेली बुनक्यान होइन सब यताउता सब है। के भयो भने कल गर्नु न, हेलमेट ल्याइदिएन एकछिन। ल गाइस, ल अब हामी पनि निस्किन आँटेको होइन। अहिले चाहिँ हामी नर्मलै छौँ, किनभने हाम्रो सामान अब प्लेनमा जान्छ अनि हाम्रो बाइक पनि रेडी नै छ। अस्ति सर्भिस गरेर टिलिक्क टल्काएर राखेको छ गाइस, तर अब एकछिनमा फोहोर भइ नै हाल्छ। गाइज हामी निस्किन आँट्यौँ। अरूभन्दा नि बच्चाहरूको टेन्सन हुन्छ क्या, मम्मी ड्याडीहरूले खेल्न किन खुवाउन त खुवाउनुहुन्छ, तर अब हामीहरूसँग बानी परिसकेको छ नि त। ल है मम्मी ड्याडी बाई। ल ह्यान्डल अलिकति लुज भएको छ अरे, त्यो टाइट गर्ने भन्दैछ।
तपाईँ पनि तेलमा तेल हाल्ने कि?
हालिसकेको छ।
यो प्यान्ट पछाडि बस, यो सर्दा चाहिँ खुब चिसो लाग्छ होइन।
छोटु, ए छोटु गुटखा खाइ हौ? हाँ ल है हो जाई।
हो जाई, हो जाई।
हामी चाहिँ अब रुमबाट निस्केर पनि अब लगभग हाम्रो कन्टिन्यू राइड हुन आँटिसकेको छ। अघि बाटोमा हामीले पन्जा सन्जा किन्यौँ होइन। अनि जो सब चाहिँ हाम्रो अब कन्टिन्यू राइड हुनेवाला छ होइन। बाटोमा त्यही हो, कहिले कसो यसो पिसाब सिसाब खाजा होइन। अनि अब भोक लाग्यो भने केही हो खाजा खानाहरू चाहिँ रोक्न, खानालाई चाहिँ रोक्नुपर्ने हुन्छ होइन। बाँकी चाहिँ हामी अब ननस्टप एक्सप्रेस भइसकेको छ। अनि त्यही हो गाइज, अब आजको यात्रा चाहिँ हाम्रो पोखरासम्म हुनेवाला छ गाइज होइन। तर यो भ्लग चाहिँ कहिले आउँछ भन्ने थाहा छैन मलाई। भ्लग चाहिँ म बनाउँछु होइन, तर किन भनेपछि अब त्यहाँ अब कस्तो हुन्छ भन्दाखेरि अब एउटा टाइम भन्ने कुरा छुट्टै हुन्छ नि त गाइज होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू चाहिँ, तर मेरो भ्लग चाहिँ डेली नै आउँछ गाइज होइन, म जहाँसुकै भए पनि। फरक यति हो कि योवाला भ्लग चाहिँ अलि लेट आउन सक्ला, त्यही हो। अनि रेगाहरू पनि पछाडि छन् होइन, चट्ट लाएर म र अम्मु छौँ यहाँ। रेगा चाहिँ मेरो कानमै छ जे होस् भनौँ होइन, टक्क लाएर। हामी चाहिँ अहिले कलङ्की पुगेको छौँ गाइज है। अगाडि चाहिँ थार छ, यो पनि मेरो फेभरेट गाडी हो, तर ड्रिम चाहिँ होइन, फेभरेट गाडी चाहिँ हो है गाइज। जस अहिले नेपालमा पाएको भए चाहिँ म सायद सुरुमा यही किन्थेँ होला गाइज, किनभने मैले फर्स्ट कारको सोरुममा बुझ्न गएको भनेकै यही महेन्द्रको थार नै हो गाइज, तर यो डिस्कन्टिन्यू भइसकेको रहेछ। ल अहिले चाहिँ हामी थानकोट कट्यौँ गाइज होइन, जस पुग्यौँ पनि अब क्रस पनि गर्छौँ होइन। ए हेर्नु त थानकोट अघिसम्म चाहिँ जे होस् जामहरू थियो होइन गाइज होइन। अनि अब यतातिर पनि एकदम सावधान भएर चलाउनु पर्ने हुन्छ, किनभने टर्निङहरू त्यस्तै, ठुलो गाडी त्यस्तै होइन। सो एकदम मजाले चलाएर जानुपर्छ आनन्दले गाइज होइन। हामी चाहिँ जहिले पनि अब ओभरटेक गर्ने सिचुएसनमा चाहिँ कहिलेकाहीँ अब स्पिड अलिकति बेसी हुन्छ गाइज होइन, नत्र भने चाहिँ जस नर्मल्ली 60-65को स्पिडहरू चाहिँ जान्छौँ हामीहरू चाहिँ। ल गाइज अब त्यही हो, थानकोट नै पुगियो सरर होइन। ए बाटोहरू पनि जोस बन्दैछ भनौँ। अब त झन् अब नयाँ सरकार आएको छ होइन, टक्क झन् हाम्रो सुदन माननीय गृहमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू सुदन दाई होइन, उहाँ पनि जे होस् भनौँ न कन्स्ट्रक्सनमा आफै गएर होइन सबै हेरिराख्नुहुन्छ नि त। अहिले चाहिँ हामी जे होस् सबै भनौँ न थानकोटको मुनि पनि जे यो लाइक सानो कोजी रोड बाटो पनि हामी क्रस भयौँ। अब चाहिँ लाइक यो फुल अब यो चाक्लो छ होइन, यता अब जाम पनि हुँदैन। सो अब चाहिँ हामी आरामले आनन्दले जानुपर्ने हुन्छ 60-65को स्पिडमा, त्योभन्दा धेरै चाहिँ जानु हुँदैन गाइज है, किनभने बिस्तारै गए अवश्य पुगिन्छ, हतार गए भन्न सकिन्न भनिन्छ नि, हो त्यस्तै हो गाइज होइन। किन भनेपछि रोड हो गाइज, लङ रुट हो, बिस्तारै जानुपर्ने हुन्छ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने प्रक्रियाले। सो ल गाइज त्यही हो है, अब आनन्दले हामी अब कहाँ कहाँ के के हुन्छ यसो देखाउँदै तपाईँहरूसँग भेट्दै गफ गर्दै जान्छौँ।
मायाहरू चाहिँ बिहान बिहानै उठेर गइसकेँ, म चाहिँ अघि भर्खर उठेर घाम तापेर भिटामिन डी लिएर सो अहिले चाहिँ कफी खाँदैछु। तर खाना चाहिँ अलिक ढिलो खान्छु क्या म, चाँडो खायो भने एकदम चाँडो भोक लाग्छ अनि टाउको दुख्छ कि मेरो, हिजो पनि त्यही भयो। यहाँ चाहिँ सबैजना ड्याडी भर्खर फोन उठाउन जानुभएको छ है, मम्मी ड्याडी दिदी खाना खाँदै हुनुहुन्छ, कतिको खल्लो लागिरहेछ।
कति रमाइलो हुन्थ्यो, हाँस्दै खाने सुनसान।
के उनीहरू त एकैछिन भएन नि भने त मेरो त त्यो मलाई त कस्तो अर्कै फिल हुन्छ कि त्यो कस्तो सुनसान हुने कि लास्टै सुनसान हुने नि त होइन।
अघि ड्याडीले उनीहरू कस्तो सुन्ने भएको है भन्दै।
लास्टै सुन्ने, उनीहरू कति हल्ला रमाइलो गर्ने उनीहरूको ऊ हो नि त, अनि उनीहरू नहुँदा त लास्ट गाह्रो हुन्छ। यहाँ हेर्नु न मेरो घाउ यस्तो आएको, अब कसरी म गएर खानु,
हो।
कसरी आयो नि थाहा छैन कि।
ऊ ल्याइदिनु त त्यही एकपल्ट छिटो सन्चो हुन्छ चाहिँ घाउ घाउ छ।
गाइज म चाहिँ ठिक पर्दैछु, भर्खर मेरो मायाले कल गर्नुभएको थियो, उनीहरू चाहिँ खाजा खान रोकेको छन् रे अहिले होइन। अनि त्यस पछाडि अब म चाहिँ छिटो छिटो ठिक परेर मेरो भिडियो पनि पोस्ट गर्नु छ, ठिक पनि पर्नु छ। अब 10:30 भयो, खाना खानु छ, मैले खाना खाएको छुइनँ, खाना खान्छु, खाना खाने बित्तिकै अनि सामान लिएर जानु छ। यो एउटा सुटकेस छ, अनि हेर्नु न चारजनाको सुटकेस यो छ, यो दुईवटा चाहिँ बोकेर मैले जानुपर्ने छ। सो म यतिकै एक्साइटेड भइरहेको छु नि गाइज, घुम्ने भनेपछि किन यति धेरै एक्साइटेड। अनि हेर्नु न मेरो अलिकति तोते जस्तो खालको बोली आइरह होला, घाउले गर्दा बोल्न सायद हुँदैन भाइ, कसरी निको हुन्छ कि यो आफै आउँछ कि के अलिकति धरक्क के अस्ति टोके जस्तो भएको थियो त्यो हुन्छ नि, त्यस्तो साह्रो पनि होइन कि।
तर होइन, कस्तो चट्टै गएको जस्तो छ नि भित्र।
घिनै लाग्दो कि अब झन् यसले गर्दा कस्तो मुखमा कस्तो स्मेल आउँछ कि मलाई त्यो चाहिँ मन पर्दैन। ल गाइज म अब ठिक पर्छु अनि छिटो छिटो लाग्नुपर्छ, ढिलो हुन्छ नभए।
फाइनली अहिले चाहिँ हामी मलेखु पुगेर चाहिँ हामी जोस खाजा खान रोकेको छौँ, नास्ता खान रोकेको छौँ। अहिले चाहिँ हामी नास्ता खाँदैछौँ होइन। ए आमामामामा, मलाई चाहिँ फेरि केही खानै मन छैन गाइज होइन।
म त केटाले कति छिटो छडाइसकेछ भने।
टक्कै ल अब यति खाएर फेरि हामी राइड गर्नुपर्छ गाइज।
अस्ति त्यो एकपल्ट त्यो छोड्न गएको बेला होइन,
गाइज यहाँ हेर्नु, मैले बिहान बिहान मोमो हानिदिइरहेको छु यार,
हानिदिने हो नि।
कस्तो छ?
स्वाद आउँदैछ।
आमामामा। ल गाइज सबै लास्ट भनेको मोमो हो, त्यो दुई प्लेट यो मगाएको थियौँ, मैले चाहिँ अलिअलि यिनीहरूकोबाट खाएँ, अब मोमो खाएर निस्किनुपर्छ। अहिले चाहिँ हामीले नास्ता खाइसकेको छौँ अनि अब चाहिँ अम्मुले राइड गर्दैछ। अम्मुको चाहिँ यो यस्तो लङ टुरमा चाहिँ फर्स्ट टाइम हो। अम्मुलाई म मजाले गाइड गर्छु टक्क लगाएर है त। फेरि अब निस्किसकेको छौँ होइन, अहिले चाहिँ अम्मुले चलाउँदैछ टक्क लगाएर पारै पिलो। म थाकेको बेला अम्मुले, अम्मु थाकेको बेला मैले अम्मु है त गाइज। अनि रेगाहरू चाहिँ पछाडि छन् टक्क।
अब चाहिँ निस्किन आँटेको। I'm full ready, I'm on vacation होइन। यहाँ हेर्नु न, लेस खुस्किएको कि। अनि एक्साइटेड छु। यहाँनिर के अरे ट्याक्सी बोलाएको छु, आउँदैछु। अनि यहाँ हेर्नु नि, यहाँनिर यहाँ मलाई बिदाई गर्नलाई यहाँनिर कुरेर बसेको। हेलो मास्टर नि, अँ मास्टर नि कता? आमामामा बा। ल गाइज निस्क्यौँ निस्क्यौँ, अब हामी ट्रिपको लागि निस्क्यौँ होइन। म यो र त्यो बोक्छु ल्याउनु त यो। अँ यो दुइटा बोक्छु ल। एक्सक्युज मी मेली नि सँगसँगै। दिदी यो खोलिदिनु त। ल ट्याक्सी नै आइपुग्यो, अब म जान्छु। दाइ पछाडि खोलिदिनु त डिकी। यहाँ आमै मेरी दिदीले। ए भगवान्, ल भाइरल हुनुहुन्न भ्लग हो।
होइन, उहाँकोमा धेरै भ्युज आउँछ कि मलाई थाहा छ।
ए दाइले चिनिसक्नु भएछ, मेरोमा धेरै भ्युज आउँछ अरे, भाइरल नबन्ने रे गाइज, गाह्रो छ।
सबैजना मेरो ट्याक्सी चढ्यो भने के गर्नु त?
डोमेस्टिकमै पुऱ्याइदिनु ल दाइ।
हुन्छ।
त्यो मलाई त अहिले फेरि गएकै छैन न है, अब कहाँनिर छ नि थाहा छैन फेरि अहिले। ल अब चाहिँ लाग्यौँ हामी ट्रिपको लागि।
मलाई भर्खर दिपाको पनि कल आएको थियो गाइज होइन। सो दिपा पनि निस्किसकेको छ घरबाट, भर्खरै निस्क्यो रे गाइज है। अनि त्यो सुता पनि भ्लग दिपाले बनाउँदैछ होइन। मैले चाहिँ त हाम्रो बाटोको त्यति साह्रो भ्लग बनाएको छैन, किनभने इन्ट्रेस्टिङ उतै बन्छ नि त। सो दिपाले नै बाँकी भ्लगहरू गरेर आएको छ गाइज है।
यहाँ ढिलो भयो भन्दै थियौँ, यहाँ हेर्नु न कस्तो साह्रो एक्सिडेन्ट भयो कि कुद्दै के। कुन हो यो? भित्री हो, भित्री रहेछ नि त, त्यही भएर डराममा के मान्छे नै उफ्रेको देखेको मैले त, जुरुक्क उठेको के।
हामीले भर्खर एक्सिडेन्ट देख्यौँ र आज चाहिँ हामीसँग एकदमै भाइरल सिस्टर हुनुहुन्छ ल है।
गाह्रो यता जाँदै थियो। आमा ल यता दाईबाट पनि भ्लग हुँदैछ, यता मबाट पनि हुँदैछ है त गाइस।
मैले
ल दाईको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। नाम के छ दाई भनिदिनु पर्यो।
मेरो चाहिँ राहुल थापा 456।
ल गाइस सबैजनाले सब्सक्राइब गरिदिनु ल हाम्रो दाईको पनि।
ल उहाँलाई भेटेर एकदम खुसी लाग्यो, एकदम रमाइलो। मैले उहाँले गर्दाखेरि अलिकति अझ आत्मबल बढेर मैले पनि अलिकति आँट गरेँ है बोल्नलाई।
ए ल ल गर्नुपर्छ गर्नुपर्छ दाई।
है ल ल ल।
गाइज हामी चाहिँ अलिकति अगाडि पुगिसकेको थियौँ होइन। अनि हाम्रो त्यो हुन्छ नि एउटा लाइक ड्रिम नै छ क्या, यहाँ अगाडि म तपाईँहरूलाई देखाउँछु होइन। यस्तो मोटिभेट म त साइको भएँ है। हेर्नु है, Ford Rubicon, Toyota, Ford Toyota होइन। अनि यहाँ पनि टोयोटा, अनि यहाँ ब्लू कलरको रुबिकन। ओ my God, सबै विदेशबाट आएको। गाइज हेर्नु न, यो चाहिँ हो क्या लाइक जिपको व्याङ्गलर होइन यो। अनि त्यस पछाडि तिनीहरू, म त मा पागल भइसकेँ, बब्बाल छ यार।
एङ्गलमा हेर्नु नि, बर्ड पनि कस्तो पागल देख्छ।
एकचोटि यो चाहिँ यहाँबाट हेर्नु पऱ्यो। यहाँनिर चाहिँ छ होइन ब्लू कलरको, लिटरली भनेको भिडियोमा देखिन्थ्यो यार विष्णु है। ओ my God dam यार। यो चाहिँ फाइनल है, यो अगाडि छ होइन, जो यहाँनिर पनि छ, 0.5बाट बनाएको छु। अनि ऊ त्यहाँ ब्लू कलरको भयो, त्यो देखिहाल्नु भयो। अनि बाँकी यहाँ होइन। ओ my God, यो हो नि त गाडी त यार। तर गाइज अब हाम्रो ग्रुपमा धेरैजना छैनौँ, हामी चार भाइ मात्र छौँ होइन। हामीसँग फ्युचरमा भयो भने पनि चारवटा हुन्छ, त्योभन्दा धेरै नहोला गाइज होइन। तर जे होस् हामीलाई चाहिँ लिन चाहिँ मन छ क्या।
एउटा रुबिकन, एउटा
यो पनि मोडिफाई होइन, कस्तो खतरा छ यार।
तर यस्तो
यहाँ जोस लगभग 8-10वटै छ गाइज यहाँनिर चाहिँ। फाइनली गाइज हामी चाहिँ मनोकामना पुग्यौँ। हामी एकदम बिस्तारो आनन्दले मर्सडिज गयो गाइज, हरियाणाको मर्सडिज। आज त गाडी नै गाडी देखिरहेको छ। अनि जेस आनन्दले गइरहेको छौँ, त्यही भएर कति अहिले 12 पनि बजिसक्यो गाइज।
अगाडि अगाडि
एकदमै यो पनि मोबाइल छ होइन। सो ल गाइज, ल त्यही हो, मनोकामना चाहिँ पुग्यौँ। ल जे होस् त्यो गाडी देखेर गाइज लिटरली मलाई त यति मोटिभेट भएको छु नि गाइज, ओ my God. कसम चाहिँ होइन क्या, हामी अगाडि पुगेको मान्छे फर्काएर आएको भनेपछि सोच्नु न। ल अहिले चाहिँ त्यही हो, मनोकामना पुग्यौँ हामी। अहिले चाहिँ हामी मुगलिन पुगिसकेको छौँ गाइज। सो यहाँबाट अब स्टिल 92 किलोमिटर बाँकी छ होइन। सो ल त्यही हो, आरामले सरर जानुपर्छ। अहिले चाहिँ हामी मुगलिन पुग्यौँ है त। हाम्रो यता माथि गयो भने नेपालगञ्ज, यता गयो भने पोखरा।
सो हामी पोखराको बाटो लाग्यौँ। अब डाँडा काँडा हेर्दै हरियाली हेर्दै जानुपर्छ गाइज। अब चाहिँ अहिले चाहिँ 12:30 बजिसकेको छ गाइज होइन। अनि हामीले चाहिँ पोखरा पुगेर खाना खाने भनेको पेट यहीँ गर्ल्याङ गुर्लुङ गर्न थालिसक्यो। अनि यहाँ चाहिँ हामीले एउटा राम्रो ठाउँ देख्यो क्या, लाइक हुन्छ नि हेर्नु न यहाँ आगोमा पकाउने यस्तो यस्तो टाइपको देखियो होइन। सो हामीहरूले चाहिँ यहीँ खाना खाने सोच्यौँ, चट्ट लगाएर कटिया हाउस रे। के अरे मामा?
बवाल भएको छ त।
भित्र बस्ने नि मलाई।
पराउँदै हुनुहुन्छ कि बल्ल देख्नुभयो। हाम्रो दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ, तर अमर अमृत दादा चाहिँ आउनुभयो। ल ल आफ्टर लङ टाइम दाइ। ल
हेलो दर्शन, के छ दिपा?
ठिक छ, के छ ल?
सन्चै छौ?
सन्चै छु, ठिक छ।
के छ खबर?
So welcome to Mister V3 vlog. भर्खर आइ हाम्री दिदीहरू चाहिँ ऊ पर आउनुभयो, हेर्न सक्नुहुन्छ। लु हाम्री दिदीहरू है त। लु welcome. ल ढोगी। It's okay.
ल गाइज हामी चाहिँ खाना खाने ठाउँमा रोकिसकेका छौँ, मुखसुख धोएर फ्रेस हुँदै। अनि हामीले चाहिँ कटिया भनेको छौँ गाइज होइन, चट्ट लगाएर खाएर हिँड्नुपर्छ। अनि दिपाहरू पनि एयरपोर्टमा पुगिसकेका छन्, सबैजना दाईहरू दिदीहरू सबैजना पुगिसक्नु भएको छ होइन।
अनि त्यो मैले पछि हरियो ज्याकेट ल्याइदियो त अनि अस्ति भर्खर त ल्याइदिएँ अनि
अनि त्यो लगभग सँगसँगै नै भइन्छ जस्तो छ गाइज।
याद छ लगाएको थिएँ नि माथि।
ल अब चाहिँ हामी सबैजना निस्किँदैछौँ।
Yes,
Let's go.
Let's
last excited भएको छु नि म यो पालि।
दिदी मलाई त निन्द्रा पनि लाग्दैन।
त्यही नै हो कि, ऊ त त्यही नै हो।
त्यही भएर बिहान चाँडो उठेको हो नि, त्यो उठेर दिसा भएर मैले अलिक ढिलो हिँड भनेर भनेको नमाने के।
गाइज यहाँ अम्मु हेर्ने के ग्रुपमा एउटा न एउटा अजुबा मान्छे हुनुपर्छ भन्छ नि। अम्मु नाइ नाइ म त खाँदैन यार, होइन बबाल त छ खाँदैन कि गुली। अब त झन् सकिन लागिसक्यो, अब यो वर्ष जे खानु अस्ति खाइयो। गाइज आज चाहिँ होइन यस्तो खुसी लागिरहेको छ, अहिले अलिक थकान भएर चाहिँ होला अलि एक्सप्रेस गर्न सकिरहेको छैन। आज चाहिँ लाइक डिटाको रेकर्ड नै ब्रेक भएको छ होइन, अलमोस्ट 300 अर्डर गएको छ होइन गाइज होइन, जुन चाहिँ लाइक एकदम ठुलो कुरा हो होइन। नत्र भने नर्मल्ली 180 185 होइन, अनि अस्ति चाहिँ 197 भएको थियो होइन। सो आज चाहिँ अलमोस्ट 300 गएको छ, जुन चाहिँ लाइक एकदम धेरै खुसीको कुरा होइन। त्यो मजा आइरहेको छ गाइज होइन। त्यत्रो अर्डर आउनु भनेको आज अम्मु भएको भए कति गर्थ्यो होला होइन अम्मु?
50वटा त एक्लैले गर्छ।
जाऊ नै नजिक नजिक भएको त गरिदिन्थ्यो नि।
जाउँ फेरि आज पोखराकै थियो होला, कति धेरै लिएर आउनु पर्छ।
अँ बे मैले हो यार, मेरो ब्यागको सट्टा त तिम्रै ब्याग बोक्यो हुन्थ्यो। ल गाइज ल त्यही हो होइन, जे होस् न्यु इयर पनि लाग्दैछ होइन। दिपाहरू चाहिँ प्लेनमा चढिसकेको छन् गाइज, तर हाम्रो खाना भने आएको छैन स्टिल होइन। हामीले खाना खाइसक्दासम्म त दिपाहरू पोखरा पुगिसक्छन् जस्तो छ होइन। अलि यहाँ कटिया भनेर अलि टाइम लाग्यो जस्तो छ गाइज होइन, भोकले मर्न
मिठो हुनु पर्यो बस।
त्यही हो गाइज। ल अब अझै बाँकी त भ्लग दिपाले बनाउँदैछ। ल गाइज हाम्रो कटिया पनि आइसक्यो है, केटोले उहाँ दाल हालिसक्यो, योसँग पो खाने हो त नि।
बुलक बुलक बोलिराखेँ।
कसले खाने हो के
ओहो my God,
यार
म खाइहाल्छु कि अब म यो त।
सबको डालो।
लास्टमा त लग्ने आज हो तर।
ल गाइज अहिले क्यामेरा अफ गर्छु, जे होस् हाम्रो यो भेज खाना हो, टक्क लगाएर अब खान्छौँ। अहिले चाहिँ खाना खाइसक्यौँ गाइज होइन। दिपाहरूको प्लेन चाहिँ उडेको छैन अरे, स्टिल प्लेनमै भित्र बसिरहेको छ। अब भ्लगहरू जिगज्याग उता यता उता यता गर्दै आउँछ, अब हिँड्ने बेला भेट्छु म तपाईँहरूसँग है त। हामी चाहिँ फेरि अब निस्किसकेको छौँ, 1 घन्टा 43 मिनटको बाटो देखाएको छ होइन। Let's see कतिखेर पुग्छौँ हामीहरू है त। जे होस् हामी चाहिँ निस्क्यौँ अब खाना खाएर।
कस्तो के हो
मलाई मेरो पुगे याद आयो, मेरो पुगे जस्तै रहेछ।
फेरि लुगा पनि कस्तो सुहाएको छ त्यसलाई हेर्नु त, तर कस्तो रियलिस्टिक के लुगा पनि हेर्नु न। आमै आमै।
कति
गाइस म फर्स्ट टाइम नयाँ एयरपोर्टमा आइपुगेँ, मलाई थाहा नै त्यही त, नभए त यहाँनिर खोइ कहाँ के थियो होइन, अनि कहाँबाट जान्थ्यौँ कि? यो त ठ्याक्कै काठमाडौँको जस्तै कि। खोइ हाम्रो दाईहरू आउँदै हुनुहुन्छ त्यहाँ।
यो इन्टरनेसनल एयरपोर्ट, पोखरा इन्टरनेसनल एयरपोर्ट।
यो इन्टरनेसनलवाला हो, अर्को होइन।
तर अहिलेसम्म इन्टरनेसनल सुरु चाहिँ भइहालेको छैन।
अहिले फेरि अहिले राइड गर्दैछु गाइज होइन। अहिले अब म चाहिँ बस्यो, खाना खाइसके पछाडि खाना खाइसकेपछि चाहिँ पछाडि बस्दा गाइज कस्तो झुपझुपै बनाउने रहेछ क्या। अनि अब अलमोस्ट 40 किलोमिटर जति बाँकी छ। अनि दिपाहरू पनि पुगिसकेको छ गाइज होइन। अनि त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ हाम्रो थोरै स्पिड चाहिँ बढाउनु पर्ने हुन्छ। त्यही हो गाइज, गर्मी चाहिँ अति नै छ गाइज, अति नै अति नै। उफ, ल त्यही हो गाइज है, अहिले चाहिँ मैले चलाउँदैछु।
हामी चाहिँ होटेल आइसकेको छौँ। हामी राम्री दिदीलाई हेरिदिनु यहाँ, यहाँ अर्को हाम्रो परी दिदीलाई यता हेरिदिनु। आमै
Thank you so much दाइ।
पर्दैन, राख्नुहोस्। Thank you.
हस्, thank you दाइ।
हस्, thank you. ल यति नै हो सानो। ल
फाइनल्ली गाइज हामी पोखरामा छिरिसकेको छौँ च्यट लाएर है। अब यहाँबाट के कतिको टाढा छ त्यो चाहिँ अब अहिले हेर्नुपर्छ म्यापमा। दिदीहरू पनि भर्खरै पुग्नु भयो अरे, दिदी दाईहरू च्यट्ट नै नै त्यो त भर्खरै पुग्यो होइन। अनि अब हामी चाहिँ
ल गाइज, अहिले चाहिँ हाम्रै जुस आएको छ। हाम्रो अरू टिम चाहिँ आइसकेका छैनन्। हामीभन्दा चाँडो आउँछु भन्ने मान्छे हामीभन्दा ढिलो नै ढिलो छन्, यस्ता त छन् तर आइसक्न आँटे। अब 2 मिनटमा आइपुग्छन् उनीहरू पनि।
गाइज हामी चाहिँ हाम्रो होटल आइसकेका छौँ होइन, च्यट्ट लाएर। तर यता होला यो
भाउजूको फोन
उठाउन माया
हामी रेस्टुरेन्ट एरियामा छौँ, तिमीहरू आइसकेपछि मैले।
खै आउन न लिन, कहाँ राख्ने बाइक?
है त है त।
गाइजहरू कस्तो भयो त? आमामामामा, आयो सबजना धुवासे मुवासे छन् त यार। हाम्रो रुम रेडी नै छैन मेरो त। अँ अहिले हामी आएर यहाँ भर्खर जुस मात्रै आउँदैछ। खोइ त मेरोमा। अँ ल आएँ है गाइस, कस्तो भएको त? ल भेट भयो हाम्रो अब टिमको चाहिँ।
कस्तो भयो?
रमाइलो भयो बिस्तारै बिस्तारै।
बाटो चाहिँ पहिलाभन्दा चाहिँ बनाएर रहेछ।
ए 15-20 मिनट भर्खरै
तपाईँहरू पनि भर्खर पुग्नु भएको?
अँ ए भर्खर त आउँदैछ हाम्रो जुस नि।
हो। माथि जाऊँ है, माथि नै जाऊँ।
सानो टुर दिन्छु होइन। सो यहाँ चाहिँ हाम्रो डबल बेड भयो, अनि यो वासरुम भयो होइन, जुन चाहिँ सानो चिटिक्क परेको राम्रो छ। अनि त्यस पछाडि अनि यहाँनिर एउटा सानो मिरर छ होइन। अनि भिडियो एडिट गर्नलाई एउटा टेबल पनि छ, अनि यहाँ सोफा पनि छ रेस्ट गर्नलाई, सानो टिभी पनि छ। अनि एउटा बाहिर चाहिँ यहाँ स्विट बाल्कनी पनि छ जोस्।
खै बाल्कनी चाहिँ मलाई एकदम मन पऱ्यो क्या दाइ।
वाह, अनि यहाँ चाहिँ बाल्कनी पनि छ होइन। ऊ त्यहाँ गएर खेल्नुपर्छ अहिले त्यो।
ए भाइ हान्ने हो हामी त अहिले राति नागेर
ल
गोलो रोटी पनि हान्नुपर्छ। ल ल ल है त ल।
ल गाइस, ल ऊ ल, अब कहिले नखेले जस्तो अब मैले अब विष्णु यिनी काठमाडौँमा खुट्टा नटेक्दा हामी जबै अनि कति खेलिसक्यौँ।
केटोले त्यो रोटेपिङ के ल दाइलाई अहिलेसम्म खेल्नु भएको छैन होला।
बाहिर मै बच्चामा खेलिसकेको त अनि।
अनि ल गाइस, अनि अहिले बाँकी अहिले फ्रेस भएपछि देखाउँछु तपाईँहरूलाई है त।
गाइस हेर्नु हामी बस्ने ठाउँ कस्तो दामी के, प्लस स्याउ। अनि यहाँ हेर्नु न बरन्डा, प्लस यहाँ हेर्नु दुईजना परीहरूलाई बरन्डामा कस्तो राम्रो देखिनु भएको। यहीँ अगाडि स्विमिङ छ, अब स्विमिङ पनि गर्ने सोचिरहेको छौँ। र यही नै हो, कस्तो दामी भ्यू।
यहाँ केरा खाँदैछन् होइन, बाँदर जस्तो अनुहार पनि बाँदरमा के परेको। कस्तो चिसो छ पानी?
चिसो छ? ल ल म छिटो हानिदेऊ न छिटो। ए हान न विष्णु, छिटो हान कि अनि म फेरि नाटक नगर न।
ए ल मै हान्छु अहिले फेरि।
अँ त्यही त, जाऊ छिटो ल।
हान्नु न तपाईँ पहिला, झन् चान्स दिइरहेको छु दाइलाई।
ए बे म हान्छु कि, कस्तो छिटो के कस्तो नाटक गरिरहेको छु। हान्यो उतादेखि यता हान न बरु विष्णु, उतादेखि चाहिँ यता के, उता त सानो छ हौ उता। ए नभए यतादेखि उता जाऊ, यतादेखि चाहिँ उता जाऊ नि त। ल ल म जाऊ न छिटो।
कस्तो चिसो रहेछ साथी पानी।
ल दाइ तपाईँ पनि
म त यहाँबाट
जाऊँ न हिँड्नु।
है म नि हानिदिनु पर्यो।
ल जा। ल माया खिचिदियो ल।
मेरो मायाको टर्न आयो है त। के हो यो, कस्तो खालको यो ड्राइभ हौ? औ मिठो पानी। आम्मामा दिनुभयो अमृत दाईको टर्न। Once more. आयो हँसाउनु भयो। ल है त, ल है, ल है, ल है। ओए ल। जना एकैचोटि डाइभिङ गर्न आँटेका छन्। ओइ उल्टो हान्न आँटेको माया, उल्टो पो हान्न आँटेको। ल ल है त गाइज, 3 ल 3 हेत्तेरिका। ल है त 3 2 1 गो। आयो ल दामी दामी।
गाइज म चाहिँ होइन यहाँनिर झुला खेल्दैछु होइन, ल्याउँछु ल्यान चट्ट लाएर है।
नलाउने भए म ल्याइदिन्न।
सो झुला खेल्दै मजा आइरहेको छ क्या, एकदम आएर फ्रेस फ्रेस नै भइयो टक्क।
होइन खाना नखाने, भात नखाने। यहाँ हेर्नु न यिनीहरूको पारा छुट्टै छ फेरि। हामी त चिटिक्क भएर आइसकेका छौँ। लु let's go गाइजहरू, let's go. के हो आनन्दले के के आउँछु त यता? जाम ल, जाम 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 के जाम जाम दिदी।
हामी चाहिँ अब खाना खान जाँदैछौँ चट्ट लाएर। कहाँ जाँदैछौँ दिदीहरू हामी खाना खान? ल ठिक छ त्यसो भए। अनि हाम्रो दाईहरू यहाँ हुनुहुन्छ। हेलो दाई, मिठो मिठो खाना खाएर आउनुपर्छ होइन,
मिठो मिठो खाना खान जाने अब भोक लागिरहेको छ अहिले। एकदम
दबाउनुपर्छ अब। अनि यहाँ हाम्रो फोटोसुट हुँदैछ। अनि हाम्रो दिदीले चाहिँ बवाल बवाल फोटो खिच्नुहुन्छ।
मेरोबाट राम्रो आउँदैन, मबाट सिकेँ कि मैले सिकाएको।
हजुरबाट इन्सपायर होइन त? अनि हजुर चाहिँ मबाट इन्सपायर। पार्ट अफ जोक है गाइस। ल अहिले चाहिँ हामी त्यही हो खाना खान जाँदैछौँ है त। हाम्रो चाहिँ गाडी पनि आएको छ टक्क लाएर। ल जान दिदी,
म यहाँ बस्छु ल।
आऊ आऊ,
होइन ठिक छ, म पुग्छु।
पुगिन्छ होला है।
अटिन्छ मजाले।
अटिन्छ।
म यहाँ बस्छु नि त, अनि पुग्छ नि।
जाइन्टहरूलाई के बस्न दिने।
ल मजाले अटियो। हाम्रो चाहिँ दाईहरू यहाँ हुनुहुन्छ। तर तपाईँहरूलाई छुट्याउनै गाह्रो भने हो नि, अझै छुट्याउनै सकिरहेको छैन।
हो र ब्रो, एउटै छ आज, एउटै ल्याएर म चाहिँ अमृत
तर अब चाहिँ सक्छु। तपाईँ यहाँनिर कोठी अहिले हो।
आमा
ल अब कोठीले छुट्याउनु पऱ्यो अब।
फ्ल्यास ब्यानर चाहिँ ह्यान्डसम देखाएको छैन है।
ए बबाल ह्यान्डसम, तपाईँहरू अलरेडी ह्यान्डसम हो। तर तपाईँहरूसँग मेरो पहिला नै भेट भएको थियो एकचोटि, यो सेकेन्ड टाइम हो तपाईँहरूसित। तपाईँहरूलाई थाहा छैन, अब अफ क्यामेरा भन्छ है त।
कहाँ कहाँ भेट भएको थियो? ल
ल गाइस हाम्रो चाहिँ खाना आइसकेको छ टक्क लाएर।
आइसक्यो मजाले।
अब खानुपर्छ होइन दाइ?
यस एकदम दामी भोक लाग्छ, हेरेर खतरा।
कतिको भोक लागेको थियो दाइहरूलाई? लागेको थियो। तपाईँहरूले पनि दिउँसो त के खानु भएन है?
छैन तर हामी 11:30।
बिहान कति बजे खानुभएको खाना? 11:30। भोक नलाग्ने त दिदी यहाँ हुनुहुन्छ हाम्रो। अयो प्रिजमा दिदीलाई चाहिँ भोक डह्रो लागेको थियो आज।
भन्न मात्रै नसकेको।
मेरो माया तिमी, उसलाई त ज्वरो आइसकेको थियो 110 डिग्रीको। ल गाइस ल अब चाहिँ हामी खाना खान्छौँ टक्क लगाएर। मलाई चाहिँ पर्दैन, छोडिदिनु। ल खाना खाऊँ ल अब दाइ, खाना खाऊँ है दिदी अब। ल खाना खाऊँ है मेरो भाइहरू है। ल खाना खाऊँ है माया।
खाम खाम लु धेरै अब खाम।
हामी चाहिँ खानासाना खाएर अहिले लेक साइडको छेउमा हिँड्दैछौँ होइन। टक्क यतातिर हाम्रो टिमहरू दाईहरू यहाँ हुनुहुन्छ होइन दाइ?
एकछिन यसो वाक फेवातालको साइडमा मिठो खाना खाइसकेपछि।
वाक गर्नुपर्छ होइन फेवातालको साइडमा। यस यस दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ टक्क लगाएर। दिदी इभिनिङ वाक हो अहिले,
यस
भात घट्न पचाउनुलाई होइन दिदी? ल
धेरै खाइयो, मिठो थियो।
थोरै थोरै छ, अलिकति हिँड्दा भइहाल्छ, सबैले थोरै थोरै खान्छ।
ल ठिक छ ठिक छ। अहिले चाहिँ यहाँ साइडमा टक्क स्विमिङ नै हान्नुपर्छ जस्तो छ दाइ,
ए नहाल्नु यहाँ स्विमिङ चाहिँ भोलि गर्नु पर्ला होटलमा।
भोलि चाहिँ गर्नुपर्छ यहीँ आएर होइन। ल ल अमुल हजुर अमुलले चाहिँ हानिदिन्छ होला होइन?
मलाई
नै मतलब लाइक यो सफा छ होइन, तर जति गयो भने हान्न त हानिहाल्छु नि।
अब त्यो गहिरोबाट मतलबै भएन नि खेल्न आएपछि त अब जस्तो गहिरो पनि हानिहालिन्छ।
ल ठिक छ ठिक छ। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइस है, टक्क लगाएर। तिमीसँग चाहिँ कहिले हुने कि यसरी फोटोसुट? तिमीसँग चाहिँ
अब दाइलाई थाहै छैन यार।
मिलिने रहेछ त्यस्तो कुरा गर्ने नै होइन नि।
काटिस भयो। पोखरामा यस्तो चलपल छ है गाइस अहिले चाहिँ। अहिले चाहिँ अब लाग्यो होला होइन म?
अब चाहिँ दामी।
ल गाइस ल ल गाइस अहिले चाहिँ हामी मड्का चिया है, मड्का चिया। ल चियर्स चियर्स चियर्स। ल चियर्स, जता जता पुग्छ त्यतै त्यतै चियर्स गरौँ ल। ल चियर्स चियर्स चियर्स। यहाँ भ्यू साइडको के अरे, भ्यू साइड भन्छु के अरे, लेक साइड, लेक साइडको भ्यूमा चिया खाँदै चट्ट लाएर है त। ल wow successful, congratulation. Back to the hotel guys है। हामी चाहिँ जे होस् खानासाना खाएर चिया खाएर चट्ट लाएर होटेल फर्किँदै फर्क्यौँ।
आछु माफे भन न म, आछु माफे भन मलाई।
यहाँ जलवा हमारा।
होइन, आछुमा पेन अनि सियु पेन्सिल भन्थ्यो। अहिले चाहिँ हामी टक्क अब बस्ने हो। यहाँ छ है, अघि हामी घुम्न गएको है, अघि खेलेको स्विमिङ पुल यस्तो छ। अहिले चाहिँ हामी दिदीहरूको रुममा चट्ट। अब के गर्ने दिदी हामी? रमाइलो गर्ने होइन दिदी? मिठो मिठो गफ, मिठो चिया खाएर अब मिठो गफ गर्नुपर्छ। ल गाइज, अलराइट गाइज, अहिले चाहिँ हामी रुममा आइसकेको छौँ सुत्नलाई होइन।
खाइसक्यो।
अनि अहिले चाहिँ कति बजिरहेको अहिले? 12:43 होइन। सो अलमोस्ट 1 बज्न आँटिसक्यो गाइज। अनि लिटरली गाइज होइन, हाम्रो अमर अमृत दाई अनि प्रिन्सी बिचमा दिदीहरूसँग टाइम स्पेन्ड गरेर यति धेरै खुसी लागिरहेको छ नि गाइज होइन। मैले हरेक कुराहरू चाहिँ भ्लग गर्न पाइनँ होला होइन, किन भनेपछि एउटा अब पर्सनल टाइम पनि छ अनि प्लस अब लाइक भ्लग गर्ने ऊ पनि हुँदैन क्या। सो सबै कुराहरू भ्लगमा क्याप्चर भएको छैन, तर हामी अफ क्यामरामा चाहिँ होइन यति धेरै रमाइलो। लिटरली आज हामी होइन 3 साढे 3 घन्टा फोन नचलाइ होइन यस्तो मिठो मिठो गफ गरेर हाम्रो त्यो 3 साढे 3 घन्टा कट्यो क्या। मेरो भाइहरूको सबैको कसैले फोन नै युज गरेन होइन। सो आज हाम्रो पोखराको फर्स्ट डे होइन, एकदम रमाइलो भयो। अनि त्यो माथिदेखि अमर अमृत दाईसँग पनि झन् यस्तो मजाले टाइम स्पेन्ड भयो। अब दिदीहरूसँग त कतिचोटि भइ नै सक्यो होइन, जस रमाइलो एकदम बबाल भयो होइन। अनि अहिले चाहिँ हामी सुत्न आइसकेको छौँ। अनि त्यही हो, अब भोलि पनि हामी बस्छौँ, पर्सि पनि बस्छौँ होइन, के के हुन्छ हेर्दै जानु होला। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.